साम्बा नायक बन्दा नेपालको जित, भारत 2-1 गोल अन्तरले पराजित। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बाको 2 गोलसँगै नेपालले थ्री नेसन कपमा सान्त्वना जित निकालेको छ। सोमबार भारतको शिलङको जवाहरलाल नेहरू रंगशालामा सम्पन्न खेलमा नेपालले घरेलु टोली भारतलाई 2-1 गोल अन्तरले पराजित गर्दै बाजी मार्यो। प्रतियोगिताको उपाधि भने इरानले जितिसकेको थियो। इरानले भारतलाई 2-0 र नेपाललाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। नेपालको सान्त्वना जितमा सावित्रा भण्डारी साम्बाले 2 गोल गर्दा नै नायक बनिन्। सुरुवातदेखि नै भारतमाथि दबाव राखेको नेपालले 2-1ले जित निकाल्न सफल भएको हो। खेलको दोस्रो मिनेटमै साम्बाले नेपाललाई सुरुवाती अग्रता दिलाइन्। डिफेन्स लाइनबाट आएको लामो क्रसमा उनले गोल गरेकी हुन्। नेपालले दोस्रो हाफमा पनि एक गोल थप्न सक्यो। 63औं मिनेटमा साम्बाले फ्रिकिक मार्फत प्रहार गरेको बल सिधै गोलमा परिणत भएको थियो। 81औं मिनेटमा भारतका लागि करिश्मा सिरभोकरले गोल गर्दै सान्त्वना गोल फर्काए पनि भारतले जित निकाल्न सकेन भने नेपाल पूर्ण रूपमा हावी भयो। यस्तोमा समग्रमा भारत विरुद्धको नेपाली टोलीको खेल प्रदर्शन तपाईँलाई कस्तो लाग्यो अनि सावित्रा भण्डारी साम्बाको प्रदर्शनबारे के भन्न चाहनुहुन्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।